सुप्रिम कोर्टले आज जुन एउटा फैसला सुनायो कि विमल गुरुङ अनि रोशन गिरीको जुन अपिल थियो त्यसलाई रद्द गरेको छ, त्यो अत्यन्तै स्वागत योग्य निर्णय सुप्रिम कोर्टले सुनाएको छ। किनभने भारतको सर्वोच्च न्यायालयले जुन प्रकार हामी न्यायपालिकामाथि विश्वास गर्छौँ, आस्था राख्छौँ र सम्माननीय सुप्रिम कोर्टले जुन एउटा निर्णय आजको दिनमा सुनाएको छ त्यो जनहितमा छ। किनभने पहाडमा अशान्ति गरेर, पहाडमा ध्वंसात्मक राजनीति गरेर, पहाडलाई बिथोलेर, पहाडलाई बिगारेर, यहाँको मान्छेलाई उत्तेजित गरेर जुन प्रकारले विमल गुरुङ अनि रोशन गिरीले कार्य गरेका थिए त्यसको एउटा पुख्त सबुत हामीसँग छ र त्यसले गर्दा चाहिँ हामी उनीहरूले गरेको अपिललाई चाहिँ हामी मान्न सक्दैनौँ अथवा त्यसलाई रद्द गरिन्छ भनेर जुन चाहिँ सुप्रिम कोर्टले फैसला सुनाएको छ, यो फैसला जनहितमा लिएको फैसला हो, पहाडवासीको हितमा लिएको फैसला हो र यो फैसला जुन लिएको छ यो फैसलाप्रति गोर्खा जनमुक्ति मोर्चा अनि हामी पहाडवासीकै पक्षबाट आभार व्यक्त गर्दछौँ सुप्रिम कोर्टप्रति। अनि जुन पहाडमा फेरि अशान्ति गर्ने, फेरि बाहिरको मान्छेहरू ल्याएर यहाँनिर उत्तेजित गराउने, अशान्ति सृजना गर्ने र पहाडमा भइरहेको जुन शान्ति स्थापना भएको छ, पहाडमा जुन प्रकारले राम्रो प्रकारले काम भएर जाँदैछ, एउटा गणतन्त्रमाथि विश्वास र आस्था राखेर हामीले जुन प्रकारले काम गर्दैछौँ, विमल गुरुङ र रोशन गिरीले फेरि पहाडमा एउटा उत्तेजना सृष्टि गर्ने जुन चेष्टा भइरहेको थियो, यहाँ प्रकारको सामाजिक सञ्जालहरूमा विभिन्न प्रकारको सञ्चार माध्यमहरूमा प्रचार गरेर हामी आउँदैछौँ भनेर फेरि पनि यहाँनिर धेरै उत्तेजित एउटा स्थिति सृजना गर्ने कामहरू भइरहेको थियो। त्यसलाई हेरेर, त्यसलाई समेटेर जुन प्रकारको प्रमाण भएको कुरा बताएर सम्माननीय न्यायालयले लिएको निर्णय स्वागतयोग्य, प्रशंसनीय र समय सापेक्ष निर्णय रहेको कुरा आजको परिस्थितिमा हामी ठहर गर्छौँ र निर्णयलाई हामी स्वागत गर्दै पहाड शान्तिमा रहनुपर्छ, हामी शान्तिको पक्षमा छौँ, विकासको पक्षमा छौँ, गणतन्त्रको पक्षमा छौँ। अनि हाम्रो उम्मेदवार अमरसिंह राई सरले जुन प्रकारले शान्तिको निम्ति, विकासको निम्ति र पहाडवासीको हितको निम्ति उहाँ अघि आउनु भएको छ, उहाँ पहाडको भूमिपुत्र हुनुहुन्छ र भूमिपुत्रलाई मतदान गरेर हामीले विजय गराउनु पर्ने र अमर सरलाई भारी मतले विजय गराएर पहाडवासीको शान्ति, सुरक्षा र विकासको निम्ति हामी अग्रसर हुनुपर्ने आजको हाम्रो समयको माग हो र यस दिशामा सबैलाई सजग र सचेत भएर अघि आइदिने र अफवाहको पछि नलागिदिने तपाईँहरूलाई निवेदन गर्छौँ। किनभनेदेखि जे निर्णय सुनाउनु थियो त्यो सुप्रिम कोर्टले आजको निर्णय उहाँले सुनाइसकेपछि अब पहाडमा विमल गुरुङ र रोशन गिरीको अस्तित्व नरहेको कुरा प्रमाणित भइसकेको छ र यहाँ दुई चारजना व्यक्तिहरूले, दुई चारजना समर्थकहरूले फेरि जुन प्रकारको उत्तेजना सृष्टि गर्ने काम गरिरहेको छ र त्यसबाट चाहिँ राज्य प्रशासन, चुनाव आयोग सबै सतर्क रहनुपर्छ भन्ने कुरा पनि हामी यहाँबाट अपिल गर्न चाहन्छौँ र उम्मेदवार अमरसिंह राई सरको विजय पहाडवासीको विजय हुनेछ र उहाँलाई विजय गराउनु हाम्रो आजको समयको माग पनि हो र समय सापेक्ष कदम पनि हो।